गर्ने त आइडिया छ, प्लानिङ कसरी गर्ने, त्यसलाई इम्प्लिमेन्ट कसरी गर्ने, मार्केट कसरी खोज्ने, कसरी टिमवर्क गर्ने, के पनि कुराको नलेज चाहिँ अब हामीले चाहेर नचाहेर हाम्रो एजुकेसनले चाहिँ फुल फेजमा दिएन। त्यो प्रब्लम चाहिँ सर्टिफिकेट हामीसँग सबैसँग छ। हामीले अफिसमा गएर एउटा पार्टमा जे काम लाग्यो त्यो काम गर्न हामी सबैलाई आउँछ, तर चाहिँ होल प्याकेजमा आफैले केही गरौँ न त, म आफै एउटा चाहिँ कम्पनीको ओनर भएर या चाहिँ कम्पनी रन गर्नु पऱ्यो भने त्यो कम्पनीको होल चाहिँ आइडियादेखि लिएर अब इन्भेस्टदेखि लिएर प्लानिङदेखि लिएर मार्केटिङदेखि लिएर टिम चाहिँ टिम वर्कमा अरूलाई काम लाउने आफूले काम गर्नेदेखि सबै होल कुरा त्यो पनि प्र्याक्टिकलमा हामीले सिकाउन खोजेको हो। त्यस कारण तपाईँले यो स्टार्टअपलाई चाहिँ अरू प्रोग्राम जस्तो अरू वर्कसप जस्तो यसो राखिदिएको छ नगरपालिकाले, यसो राखिदिएको छ गभर्मेन्टले, यसो गइदिउँ न केही सिकिन्छ होला नि भन्ने मेन्टालिटी छ भने म के भन्न चाहन्छु भने तपाईँहरू त्यो मेन्टालिटी भएकोहरूले चाहिँ अहिले स्किप गर्दा हुन्छ, किनभने नबस्दिनुहोस् कि अर्को एकजनाले त्यसको बेनिफिट पाउँछ नि त। तपाईँहरू बसेर टाइम चाहिँ दिने, आफ्नो लागि पनि नहुने, नगरपालिकाले नहुने गर्नुभन्दा बरु चाहिँ तपाईँहरू अहिले नै प्रिपेयर हुनुहोस् मेन्टली भन्न चाहन्छु म चाहिँ। अनि अर्को कुरा चाहिँ जे पनि हामीसँग आइडियाहरू छ त्यो आइडिया हामी अहिले पनि के गर्न खोज्छौँ भने हाम्रो युनिक आइडिया छ, नयाँ आइडिया हाम्रो दिमागमा चाहिँ धेरै आइडिया हुन्छ, तर त्योभन्दा पनि हामीले चाहिँ बजारमा देखिरहेको अरूको कपी, अरूको हेरिरहेको त्यसलाई चाहिँ हामी फोकस गर्छौँ कि तपाईँले आइडिया पिचिङ गर्दा या आइडिया जेनेरेट गर्दा तपाईँ अहिले गएर घरमा गएर तयारी गर्न सक्नुहुन्छ के के सेक्टरमा तपाईँलाई चाहिँ यो पिच गरौँ या चाहिँ कुन सेक्टरमा चाहिँ काम गरौँ जस्तो लागेको छ, तपाईँ लिस्टिङ गर्नुहोस्। त्यो लिस्टिङ गरेर त्यो मध्येको अझ बेटरलाई चाहिँ तपाईँ चुज गर्नु, तर त्यो गरिराख्दाखेरि चाहिँ कपी भन्दा पनि तपाईँको दिमागमा भएको आइडियालाई चाहिँ निकाल्न कोसिस गर्नुहोस्। र त्यसमा चाहिँ त्यो 10वटा आइडिया तपाईँसँग छ भने तपाईँको इन्ट्रेस्ट चाहिँ कुन चाहिँ आइडियामा साँच्चै नै तपाईँले काम गर्नु पर्यो भने चाहिँ अब यही चाहिँ फिल्डमा म चाहिँ लङ लास्टिङ अब बिजनेसै गर्छु, म उद्यमी बन्छु या यसमै चाहिँ अगाडि बढ्छु भन्ने तपाईँले सोच राख्ने खालको आइडिया चाहिँ लिनुहोस्। आइडिया मैले यसो 1 मिनट पिच गर्ने हो, त्यहाँ भोटिङमा पर्छ कि पर्दैन यसो गरिदिने हो गरेर त्यो चाहिँ नगर्नु होला। बेस्ट आइडिया तपाईँले योमा साँच्ची नै मैले काम गर्छु भोलि भन्ने खालको चाहिँ गर्नुहोस्। अनि अर्को कुरा चाहिँ तपाईँले जति पनि अहिलेसम्म थ्योरिटिकल हामीले चाहिँ एजुकेसन लिएर आएको छौँ नि, त्यो ह्यान्डओभर पनि छोडिदिनुहोस् 3 दिनको लागि। त्यो ह्यान्डओभर लिएर त्यो चाहिँ इन्फर्मेसनको थुप्रो लिएर पनि नआउनु होला, किनभने त्यो इन्फर्मेसनले तपाईँको आइडिया नयाँ आइडिया जेनेरेट गर्ने यहाँबाट सिक्नुपर्ने जति छ नि तपाईँले त्यो सिक्नुपर्ने लिनुपर्ने ठाउँमा तपाईँको भएको आइडियालाई तपाईँले एकदम चाहिँ गोलमटोल गरिसकेपछि त्यसमा नयाँ कुरा चाहिँ ल्याउन चाहिँ सकिँदैन। त्यसकारण त्यो कुरालाई पनि छोडिदिनुहोस्। एकदमै फ्रेङ्कली, एकदम फ्रिली, मेन्टलीदेखि लिएर तपाईँहरू एकदम हामी चाहिँ यो केही गर्नुको लागि साँच्चै नै यो केही गर्न खोजिरहेछौँ, हामी साँच्चै मेरो आइडिया निकाल्न खोजिरहेको छु, यहाँबाट मैले चाहिँ यो 3 डेजको चाहिँ युटिलाइज गर्छु। मैले +2 सकाएँ, ब्याचलर सकाएँ, त्योभन्दा पनि युजफुल चाहिँ 3 डेज हुनेवाला छ भनेर तपाईँले यो टाइमलाई चाहिँ फुल फेजमा आफ्नो लागि, कसैको लागि होइन, नगरपालिकाको लागि, यो टिचरहरूको लागि, तपाईँको टिमको लागि होइन, आफूले आफ्नो लागि टाइम दिँदैछु भनेर सोच्नु होला। र अरू अब्सट्याकलहरूलाई तपाईँले बिजनेस गर्दा पनि अब्सट्याकल आउँछ। तपाईँले अहिले त्यहाँ 3 दिन त्यहाँ गएर बस्दाखेरि त यो भयो भने के गर्ने, त्यो भयो भने के गर्ने, यस्तो भयो भने के गर्ने भनेर तपाईँहरू अहिले नै त्यसको अप्सनहरू खोजेर कम्फोर्ट हुन खोजिराख्नु भएको छ भने तपाईँहरू भोलि साँच्चीकै आफै बिजनेस गर्नु पऱ्यो भने त त्यो त आउँछ त, रिस्क पनि हुन्छ, अब्सट्याकल पनि आउँछ, सबै कुरा आउँछ त्यहाँ। त्यसको फेस पनि तपाईँले अहिले नै 3 डेजमा जसरी गर्नुपर्छ नि त्यही चाहिँ च्यालेन्ज भनेर एक्सेप्ट गर्नु पऱ्यो कि त्यो च्यालेन्ज एक्सेप्ट गर्नुभयो भने अगाडि बढ्नुहुन्छ, होइन भने चाहिँ हाम्रो अहिले रोजगार खोज्दै हिँड्ने, कसैको कम्पनीमा गएर यसो चाहिँ वर्कर बन्ने अनि महिनामा यसो स्यालेरी थप्ने थाप्ने भन्दा बढी चाहिँ अरू चाहिँ केही नै हुँदैन। हामीले चाहिँ यहाँ वर्कर या चाहिँ कुनै चाहिँ जब होल्डर बनाउन खोजेको भन्दा पनि हामीले तपाईँहरू आफै चाहिँ इन्टरप्रेनियर बन्नुहोस्, तपाईँहरू आफैले आफ्नो आइडियामा काम गर्नुहोस्। आइडिया भयो भने अहिले संसारै आइडियाबाट चल्छ। तपाईँहरूको आइडिया निस्क्यो भने त्यसको लगानी, त्यसको अरू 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 काम गर्ने, त्यसको त्यो समस्या हुँदैन कि। सबभन्दा ठुलो कुरो भनेको आइडिया आउनु पऱ्यो, त्यो आइडिया मार्केटमा बिक्ने खालको हुनु पऱ्यो। यसले तपाईँलाई मिलिनियर बिलिनियर बनाउन पनि सक्छ। तर होइन अब चाहिँ यसो सिक्ने, यो सिकेको मेरो अफिसमा अर्कोको अफिसमा फेरि नि म वर्करै बन्न तयार छु भने पनि त्यसको लागि पनि तपाईँलाई अझ बेटर बेटर खालको चाहिँ तपाईँ इम्प्लोइ बन्न पनि सक्नुहुन्छ यसबाट। त्यसकारण यसलाई चाहिँ यो 3 डेजलाई चाहिँ तपाईँहरूले हामीले जसरी सोचेर स्टार्टअप भनेर केही गरोस्, हाम्रो युवाले केही बुझोस्, हाम्रा युवाले आफ्नो थिमहरू, आफ्नो आइडियामा केही वर्क गर्न पाओस् भनेर प्लेटफर्मको बिल्डअप गर्न खोजेका छौँ। त्यसकारण यसमा चाहिँ तपाईँहरू एकदम सिरियस भएर लाग्नु होला भन्ने पनि आग्रह गर्न चाहन्छु। र एउटा चाहिँ अब हामीले त्यहाँ बस्ने व्यवस्था गर्न कोसिस गर्छौँ। अब अलिक अगाडि नै बुकिङ गरेर गर्नुपर्छ त, किनभने अरू नै धेरै सेसनहरू चलिरहेछ। हामीले जहाँ चाहिँ अहिले यो ट्रेनिङ सेसन चलाइरहेछौँ त्यो चाहिँ ट्रेनिङ सेन्टर नै हो, सबै विधाको त्यहाँ 3 महिनाको 6 महिनाको ट्रेनिङ पनि सञ्चालन भइराख्ने ठाउँ हो त्यो। त्यहाँ होस्टल पनि छ, सबै छ। तर चाहिँ पहिले हामीले बुक गऱ्यो भने मात्रै पाउँछ, नभए चाहिँ पाउँदैन। त्यसकारण अब छैन भनेर सोच्नु होला र हामीले लेटसम्म बस्नुपर्छ भनेर भन्यौँ, अब फेरि हामीले लेटसम्म राख्यौँ भनेर तपाईँहरू चाहिँ घरमा बहाना बनाएर चाहिँ फेरि बिचमा अल्झिने काम पनि कृपया नगर्नु होला। आफूले आफूलाई चिट चाहिँ यो 3 दिन नगर्नु होला। आफूले आफूलाई साँच्ची नै केही गर्छु, केही टाइम चाहिँ म दिन्छु, म चाहिँ आफूलाई आफूलाई प्रस्फुटित गर्न, मेरो आइडिया निकाल्न, मेरो चाहिँ सक्सेसको बाटोमा हिँड्नको लागि चाहिँ सिक्नेमा फोकस गर्छु भन्ने चाहिँ तपाईँहरू सबैले चाहिँ एउटा कमिटमेन्ट गरेर यसमा बस्नुभयो भने मलाई जहाँसम्म लाग्छ यो 3 डेजको स्टार्टअपले तपाईँहरूको साँच्ची नै आइडिया पनि जेनेरेट हुनेछ, तपाईँहरूलाई केही गर्ने हौसला पनि प्रदान गर्नेछ। तपाईँहरू आफै केही नगरे पनि इम्प्लोइ बन्दाखेरि पनि तपाईँहरूसँग चाहिँ त्यो आइडियाले तपाईँहरूको अफिसलाई पनि धेरै काम गर्छ भन्ने चाहिँ हाम्रो चाहिँ आशा अपेक्षा छ। त्यही भएर तपाईँलाई शुभकामना पनि दिन चाहन्छौँ। अब तपाईँहरूको चाहिँ आजबाट सुरु भयो, त्यो चाहिँ के के आइडिया छ के छ अहिलेदेखि नै वर्कआउट चाहिँ गर्न चाहिँ सुरु गर्नुहोस् भनेर पनि म आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
स्पिडमा भर पर्छ, छिटो बोल्यो भने धेरै होला, कम बोल्यो भने 120 शब्द होला होइन। नेपालीमा कम शब्द हुन्छ। त्यो कुराहरू तपाईँले ध्यान दिएर सबैजनाले एक एक मिनटको पिच गर्यो भने अनि त्यो आइडियामा भोटिङ हुन्छ होइन। भोटिङ कसले गर्ने भन्दा तपाईँहरूले नै गर्नुहुन्छ, ठिक छ। त्यहाँनिर एकदम ओपन डेमोक्रेसी हामी युज गर्छौँ, ओके। अनि त्यहीँ तीको ती नै भोटिङ हुन्छ, हामी पनि भोटिङ गर्दैनौँ त्यति बेला है त। अनि एकैछिन पानी खानु। त्यो भोटिङ भएपछि यदि हामी 30जना छौँ भने हामी 6वटा आइडिया लिन्छौँ या 5वटा आइडिया लिन्छौँ। 35जना पुग्यो भने हामी त्योभन्दा एउटा आइडिया थप्छौँ होला। त्यो टप 5 आइडियाजहरूमा जो त्यो आइडियाको लिडर हुन्छ उहाँले अरू साथीहरूलाई अरू बाँकीकोले के गर्ने त भन्ने हुन्छ होइन। जसको आइडिया सेलेक्ट भयो ऊ त खुसी होला, जसको आइडिया सेलेक्ट नहोला उहाँ खुसी नहोला। तर यो यसको महत्त्व के हो भने यो जसको आइडिया सेलेक्ट हुन्छ उसले मात्रै गर्छ भन्ने होइन, यो सबै हामी सिक्न आएको हो। तपाईँले टिम मेम्बर भएर सँगै हेल्प गर्ने अनि त्यो टिम बन्छ। सो त्यो फर्स्ट डेको बेलुकीसम्ममा त्यो टिम बनेर त्यो टिमको आइडियामा को को हुन्छ भनेर हामी 4-5 जना 4-5 जना गरिकन या 6 जना 7 जना हुन्छ, त्यो टिम बन्छ, ओके। अनि त्यो बाँकीको 2 दिन चाहिँ हामी तपाईँहरूलाई त्यो आइडियालाई कसरी त्यो बिजनेसमा कन्भर्ट गर्ने भनेर हामी सिकाउँछौँ। अनि त्यो सिकाएकोमा तपाईँहरूले त्यसमा काम गर्दै सन्डेको दिन तपाईँले आइडिया, बिजनेसको आइडिया पिचिङ गर्नुपर्छ। त्यो 2 दिनभित्रमा तपाईँले त्यो बिजनेस आइडियाको प्रोटोटाइपिङ पनि बनाउनुपर्छ। प्रोटोटाइपिङ भन्ने बुझ्छ? प्रोटोटाइपिङ कसैले बुझेको छैन भने एउटा कुनै उदाहरण, जस्तै तपाईँले मोबाइल एप बनाउँछु भने मोबाइल एप हुबहु जस्तो त्यस्तै त्यस्तै खालको केही बनाउनु पर्यो होइन। तपाईँले वेबसाइट बनाउनु छ भने वेबसाइट बनाउनु पर्यो, या तपाईँले कुनै एउटा भनौँ न के अरे वाटर फिल्ट्रेसन सिस्टम बनाउँछु भने वाटर फिल्ट्रेसन सिस्टमको कुनै एउटा प्रोटोटाइपिङ होइन, मोडल होइन, वर्किङ मोडल नहुनु सक्छ but something that looks like a model होइन। लास्ट टाइम गर्दाखेरि होइन फुलको वेस्टबाट चाहिँ धुप बनाएर त्यो आइडियाले नम्बर 1 जितेको थियो होइन। जस्तै मन्दिरहरूमा हाम्रो बिहारहरूमा जुन चाहिँ फुल चढाइन्छ त्यो फुलको वेस्टलाई त्यसै छोड्नु भन्दाखेरि चाहिँ can we convert this wasted flowers फुलहरू इन्टु समथिङ युजफुल भनेर चाहिँ अनि धुपमा कन्भर्ट गरेर त्यो आइडियालाई राम्रो आइडिया मात्रै राम्रो भएर भएन, उहाँहरू रातभरि बसेर त्यो फुललाई क्रस गरिकन धुप बनाएर होइन, अनि त्यो थर्ड डेमा प्रेजेन्टेसन पनि गरेको थियो होइन। सो त्यो मेहनत चाहिँ देख्नु पऱ्यो कि होइन। तपाईँहरू त्यहाँ सिक्न आउने हो, हामी तपाईँलाई ट्रेनिङ यसो यसो गर भनेर मात्रै भन्दैनौँ, तपाईँहरूले गर्नुपर्छ, ठिक छ। सिक्ने भनेर आउनु पऱ्यो। तपाईँहरूको आफ्नो बिजनेस आइडिया छ भने पनि ल्याउनुहोस्, होइन, काम गर्न सजिलो हुन्छ। र हामी तपाईँहरूलाई हामीले जानेको जति हामी सिकाउनको लागि रेडी छौँ। हामीलाई सबै थाहा छ भनेर भन्दैनौँ, but whatever we know will be happy to help you.
If our business अब केही प्रडक्ट बेस छ भए त प्रोटोटाइपिङ गर्न we can show the product like physically. So if हाम्रो बिजनेस चाहिँ if is service oriented, so त्यसमा चाहिँ हाम्रो प्रोटोटाइपिङ गर्दा चाहिँ what will we show or what will the like त्यो हुन्छ नि।
Very good question, excellent हो। जस्तै हस्पिटलको सर्भिसेस भनेको सर्भिस हो, तर त्यसले दर्शाउने भनेको हस्पिटलको सेप साइज कस्तो हुन्छ, इन्टिरियर डेकोरहरू होइन। So that is the intangible होइन, त्यसरी देखाउनु पऱ्यो कि। Do have anything particular which you can answer directly if you have a business idea? अब साबुन बनाउँछ भने त बनाउन सकिन्छ नि त होइन। त्यसमा के अरे ठुलो साबुन भन्ने चाहिँदैन, एकदम सानो भए पनि हुन्छ, तर त्यो दल्दाखेरि पानीमा दल्दाखेरि चाहिँ फिजाउनु पऱ्यो, सफा हुनु पऱ्यो होइन। त्यति मात्रै त्यो डेमोन्स्ट्रेसन इफेक्ट चाहिँ देखाउन सक्नु पऱ्यो।
इम्प्लिमेन्टेसन छ अनि better way of like presenting to the public in a different manner छ भने पनि प्रेजेन्ट गर्न पाउँछ, like retail market based.
एकदम no idea is bad, any idea is good होइन, एनी आइडिया is good. हामीले यस्तो
हामीले एकैजनाले चाहिँ तिन चारवटा आइडिया लिएर आयो भने चाहिँ so we can vote three four ideas or not भन्ने कुरा।
हुन्छ है भन्दा त ए मैले त यस्तो पो सोचेको थिएँ भनेर सोच्नु होला होइन, त्यसो चाहिँ नगर्नुहोस् भनेर हो होइन। तपाईँहरू टिममा बाँडिनुहुन्छ, टिममा तपाईँहरूले टिम लिडरले आफ्नो कामहरू छुट्याउने हो, डेलिगेट गर्ने हो होइन। त्यो लिडरसिप पनि सिक्ने हो हामीले होइन। यो होइन कि जसले काम बाँड्यो ऊ मात्रै लिडर भन्ने होइन, जसले काम लिन्छ ऊ पनि त लिडर हो नि, उसले पनि त आफ्नो काम, आफ्नो क्याटेगोरी काम रेस्पोन्सिबिलिटी भएको आफूले काम गर्न सक्नु पर्यो हो। अरू कुनै सोध्नुभयो हुन्छ मनमा लागेको?
एउटा मनमा लाग्यो मलाई, जस्तै अब कसैलाई बिजनेस गर्नु छ अरे तर।
ए हजुर हजुर, मैले त्यो फन्ड जेनेरेट गर्ने तरिका मात्रै फरक हो होइन, खालि त्यसलाई फन्ड रेजिङ र प्रफिट भनेर भनेको छ होला। तर हामीले तपाईँहरूलाई बताउने भनेको whether it is social service or profit making, it must be sustainable होइन। तपाईँले सोसियल वर्क गर्नुभयो, 2 वर्षसम्म फन्डिङ आयो, तेस्रो वर्ष फन्डिङ आएन भने त्यो राम्रो काम बन्द हुनु भएन कि। You must have a mechanism to make sure that you have the funds to continue that service. अनि त्यसको मापन चाहिँ त्यसमा हुन्छ, मेजरमेन्ट त्यसमा हुन्छ होइन। तपाईँले जुनै सोसियल वर्क ल्याउनु पनि भए पनि हुन्छ। हामीले यतापट्टि प्राइभेट सेक्टरमा प्रफिट भन्छौँ भने यतापट्टि फन्ड रेजिङ भयो होइन। कुनै माध्यमबाट त आउनु पऱ्यो नि त, रिसोर्सेस त चाहियो नि, लिक्विडिटी चाहियो हो। त्यो कसरी रेज गर्ने भन्ने चाहिँ तपाईँले बताउनु पऱ्यो। आइहाल्छ नि भनेर चाहिँ भएन होइन।
सेक्टरहरू छन्, टुरिज्म, एग्रिकल्चर अथवा अहिले त ग्रोइङ इ कमर्स, त्यस्तोहरू त छँदैछ। अब I think हामी सबै युथ भए जस्तै हाम्रो लाइक थिङ्किङ लाइक टेक्निक्स पनि एउटै होला होइन। अब इफ त्यो दिन चाहिँ अब पाँचजनाले एउटा एग्रिकल्चरको बेसमा चाहिँ maybe the pitching idea is same भयो भने त्यो सिनेरियोमा चाहिँ कस्तो हुन्छ? त्यो मर्ज हुन्छ आइडिया कि कस्तो हुन्छ?
हुन
There might be four different person एउटा आइडिया पिच गरे हुनसक्छ, सिमिलर आइडियाज। Let's homestay भनेर चारजनाले पिच गर्नुभयो भने who can sell that idea over a period of that one hour when you are networking गर्दाखेरि जसले चाहिँ सेल गर्नु सक्नुहुन्छ उहाँ हुन्छ। अनि अब अर्को तिनजनाले पनि त्यही आइडिया सेल गर्नुभएको छ र कम्प्लिमेन्टरी स्किल सेट छ भने त they can be a team member like.
Startup policy define गर्दा even the definition of startup is now official. पहिला त त्यो थिएन होइन, जस्ट 2 विक्स अगो मात्रै भएको छ। तर तपाईँले स्टार्टअप भन्दाखेरि चाहिँ के ध्यानमा दिनुपर्छ भने स्टार्टअप र नर्मल बिजनेसको फरक तपाईँहरूलाई थाहा हुनुपर्छ होइन। सबै बिजनेस स्टार्टअप हुँदैन, नभए त माइक्रो इन्टरप्राइज भन्ने छ, स्मल इन्टरप्राइज भन्ने छ, सबै छ नि त होइन। स्टार्टअप र उनीहरूमा के फरक हो भन्दाखेरि startup is always backed by technology, where तपाईँको ग्रोथको chances is very very high होइन। नर्मल बिजनेस चाहिँ 10% ग्रो हुन्छ, 50% ग्रो हुन्छ या 100% ग्रो हुन्छ नेक्स्ट इयर भनेर अहिले चाहिँ 1 लाखको टर्नओभर छ भने अर्को वर्ष 2 लाख हुन्छ, डबल हुन्छ भनेर त्यो नर्मल बिजनेस भयो। स्टार्टअप भनेको मिनिमम 5x 10xमा जानुपर्ने हुन्छ। अनि त्यो किन गर्छ त भन्दा टेक्नोलोजीले।
होइन? हामीले स्टार्टअपमा फोकस गरेको कारण पनि नेपालमा धेरै च्यालेन्जेसहरू छ, तर एउटा सेक्टर ओपन भएको भनेको टेक्नोलोजी हो। टेक्नोलोजीले we can completely go beyond the border and not be limited. तपाईँको आइडियामा कुनै एउटा टेक्नोलोजी चाहिँ छिराउन सक्नुपर्छ। यदि त्यो भइदियो भने त्यो स्टार्टअपको क्याटेगोरीभित्र आउँछ, होइन? तपाईँको कुनै जुनै पनि बिजनेस होस्, प्रडक्ट होस् या सर्भिस होस्, होइन, त्यसलाई एक्सपेन्सन गर्नको लागि टेक्नोलोजी चाहिन्छ। त्यति चाहिँ तपाईँले ध्यान दिनु पऱ्यो, होइन? त्यो तपाईँको भोलि पर्सि टिम सेलेक्ट गर्दाखेरि who is the person who understands technology, त्यो एकजना आफ्नो टिममा चाहिँ तानिहाल्नु पऱ्यो, होइन? अर्को चाहिँ सेल्समा भन्नुभयो जस्तै, होइन, बेच्नु पनि त पऱ्यो नि त, मार्केटिङ पनि त आउनु पऱ्यो नि, हो। अर्को भनेको भित्रको काम पनि त गर्नु थाल्नु पऱ्यो नि, होइन? खाना खानु कति सजिलो छ, तर पकाउनु पऱ्यो भने पकाउनु पनि गाह्रो छैन, तर सबभन्दा गाह्रो भनेको काटकुट गर्ने हो, होइन? सामान गएर कुन चाहिँ सामान किन्नुपर्छ भनेर त्यो पनि गाह्रो छ नि, होइन? पकाउनु त के छ र, त्यो तेल हाल्ने हो, आगो बाल्ने हो, छेचुई गर्ने हो, पाकिहाल्छ नि, होइन? तर त्यसको तयारी जुन चाहिँ ब्याकएन्ड गर्नुपर्ने हुन्छ त्यो गाह्रो हो, त्यो पनि सिक्नुपर्छ। भोलि तपाईँले कम्पनी सुरु गर्नुभयो भने त्यो काम गर्न तपाईँले कसैलाई हायर गर्नुहुन्छ भने that's a different thing हो। तर त्यो कम्पोनेन्ट्सहरू के के छ भनेर तपाईँलाई हामी बताउँछौँ। Good, any questions? त्यो परबाट के पनि आएन नि, तपाईँले सबै बुझ्नुभयो हो? ए ल, अर्को क्वेसन।
Suppose if I pitch an idea of an app.
Saturday पनि गर्न सकिन्छ भन्ने कुरा बुझ्यो। सो थर्सडे, फ्राइडे, स्याटरडे गर्दा हुन्छ। हाम्रो यहाँ एकजना भाइले चाहिँ हात उठाएर मलाई गाह्रो छ भनेर भन्नुभएको थियो।
एकजना भाइले चाहिँ
अब एकजना मात्रै पऱ्यो स्याटरडे नमिल्ने, दुईजना, अर्को दुईजनालाई पनि पऱ्यो।
होइन होइन, त्यसो नगरौँ है, धेरै अप्सन नदिउँ।
सो फ्राइडे, स्याटरडे, सन्डे चाहिँ नमिल्ने भयो। हाम्रो अप्सन भनेको वेडनेसडे, थर्सडे, फ्राइडे हो, which is I think a better option हो, होइन? ताकि you can relax on a Saturday and you can continue your work on Sunday, होइन? किन तपाईँहरू हाम्रो पहिलाको कार्यक्रममा कपाल बोर्नु पनि भ्याएको छैन भन्ने पनि आउँछ, होइन? That does not mean जो 25जना बाँकी रहन्छ उहाँले केही सिक्नुहुन्न भन्ने होइन। होइन, टिम मेम्बर भएर हाम्रो धेरै एक्सपिरियन्समा के भनेको छ भने आइडिया पिचिङ गर्नुभन्दा त म त टिम मेम्बर भएर मैले धेरै सिकेँ भन्ने पनि प्रतिक्रियाहरू छ। So you learn at every stage. ल, सो यहाँनिर मैले जाँदा जाँदै सबैजना आउनुहुन्छ हो यहाँबाट? दुई तिनजना कम हुने भयो एकपल्ट। होइन, हामी के गर्छौँ भने जो जो आउनुहुन्छ यहाँनिर आज हामी वाट्सएप ग्रुप बनाउँछौँ भोलि, होइन? सो तपाईँहरू आउनुहुन्न भने फेरि हामीलाई जानकारी दिनु पऱ्यो। त्यो वाट्सएप ग्रुपमा तपाईँलाई फेरि नचाहिने मेसेजहरू आइराख्ला, होइन? अनि त्यही वाट्सएप ग्रुपबाट हामी तपाईँहरूलाई इन्फर्मेसनहरू पठाउने सबै पनि गर्छौँ कि, होइन? सजिलो हुन्छ नि।